छैन सँगै बाँच्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। हाँसो खुसी दुःख सुख माया साट्नु छ। तिता मिठा जीवनहरू बिताउनु नै छ। जिन्दगीका आधी बेरी कटाउनु नै छ। मगमगाउनु सधैँ तिमी समाजनी गाउँको। जहाँ गए नि नबिर्सनु घरको चुल्हो चौको। जहाँ गए नि नबिर्सनु घरको चुल्हो चौको। नबिर्सनु जहाँ गए नि घरको चुल्हो चौको।
होइन, तिमीलाई के भयो बुढी? चोट त लागेन तँलाई? अलि हेरेर हिँड्नुपर्छ नि।
हेरेर त हिँडेको नि, जान जाने कोही लड्छ त?
ए भगवान्, केही गरेर नसकिने भयो।
तपाईँको व्यवहारै त्यस्तै छ त, जति बेला पनि रिस मात्रै उठाउनु।
माने हो माने, हरेक ठाउँमा आउँछ।
उता जाए माने, धेरै नबोल नत्र फेरि।
होइन, कोही कोहीको के दशा ग्रह चलिरहेछ, कहिले बुढो रोगबाट लड्छ, कहिले आमा।
होइन, के भन्छ हौ यो माने?
हिजो त जुनमाया आन्टी पिँढीमा लड्नु भएछ।
हेर्नु न बुढो, आमा हिजो लड्नु भएछ, म यसो गएर आउँछु नि है।
हो र, त्यसो भए त जानु पर्यो नि, के भएको रहेछ?
किन जानु पर्यो भर्खरै? खानाको केही टुङ्गो छैन, कसले पकाउँछ तिमीहरू गयो?
बिचरा भाउजूलाई जान दे न, खाना त म बनाइहाल्छु नि।
पकाउँछिस् तैँले, जाने होला नि फेरि त्यही मानिससँग टाँसो लाउँदै।
कति कराउँछ यो?
अनि आमा, हिजो के भएको थियो र? अघि पसलमा मानेले के के भन्दै थियो?
त्यस्तो केही भएको होइन छोरी, यही पिँढीमा लडेर हल्का हात खुट्टा ठोकेको मात्रै हो।
यहाँ कसले गर्छ? पढेपछि यतै पढ्ने, नत्र नपढे नि हुन्छ।
छोरी, के भयो तिमीलाई?
केही भएको छैन बाबा।
हेरे माने, त्यत्रो हुँदा हुँदै पनि अझै पछि लाग्न छोडेको छैनस्? मान्छेहरूले देख्यो भने के भन्छ?
लौ, देखेर के भयो त? चखेवाको जोडी रमाएको रहेछ भन्छ नि।
मुर्दार, धेरै नजिस्के।
के भयो बुढो?
केही होइन।
केही नभए किन यसरी आत्तिएर उठ्नु भएको त?
कस्तो नराम्रो सपना देखेछु।
के सपना देख्नुभयो र त्यस्तो?
कसैले बालाई बाइकले हानेको सपना देखेँ।
त्यो एउटा सपना मात्रै हो, चिन्ता नगर्नु, बुवालाई केही हुँदैन। बरु अहिले सुतौँ, भोलि कुरा गरौँला।
ए केटा, के भयो तँलाई आज? नुन खाएको कुखुरा झोक्रा झैँ झोक्रा जस्तो।
कस्तो नराम्रो सपना देखेछु। तपाईँ ठिक त हुनुहुन्छ नि?
म ठिकै त छु त, मलाई के भएको छ र?
हुन्छ बा, बस्दै गर्नुहोस्, म यसो तलसम्म पुगेर आउँछु।
ल ल जा।
होइन, कहाँ जान थाल्नु भएको यति बिहानै?
यसो तलसम्म पुगेर आऊ कि भनेर जान लागेको नि।
केही खाएर गएको भए हुन्थ्यो।
के नै पाकेको होला र, तिमी नि काम गर्दैछौ, बरु आएर खाम्ला नि।
ल ल हुन्छ त नि, छिटो गरेर आउनु होला।
ल ल, धेरै नगराउ, म जान्छु।
कति सताएको बाउ सताउन नि। लौ यो भात खाऊ लौ बाबु, लौ यो भात खाऊ। तिमीले भात खाएनौ भने म छोडेर जान्छु नि फेरि, कसलाई आमा भन्छौ?
आमा मलाई नछोडेर जानु। हजुरले मलाई छोडेर घर एक्लै हुन्छु।
खाइदेऊ लौ लौ लौ।
मसँग संसारका सबै कुरा छन्, तर आमा भन्ने एक शब्द छैन। अरूले बोलाउने आमा नाम सुन्दा मन मुसुक्क हाँस्छ,
बाउ सताउनु पर्ने, लौ भात खाऊ लौ लौ भात खाऊ लौ लौ।
तर भित्र कतै तातो आँसु बग्छ। मेरो भाग्यमा आमा भएको भए पनि यसै गरी सोध्नुहुन्थ्यो होला। जहाँ हुनुहुन्छ मेरी आमा, सधैँ मलाई हेरिराख्नु है। धेरै माया आमा।
होइन हौ बसन्ते, कता हिँडिस् है लुखुर लुखुर?
जता हिँडे पनि तँलाई किन चाहियो?
चाहिन त मलाई पनि चाहिँदैन। आज त भिजेको बिरालो जस्तो पो देख्छु त, के हो?
बढी नबोल है माने, चुप लाग, खुरुखुरु आफ्नो बाटो लाग। तँसँग लड्न मलाई कुनै बाघ नै बन्नुपर्छ भन्ने छैन, बिरालो बनेरै जित्न सक्छु।
ओहो, तँ पनि तनावमा छस् जस्तो छ। जाउँ यसो भट्टीतिर, एक एक गिलास टुच्चा लाएर आउँला।
राम्रो मुखले भनेर लाग्दैन, तेरो करेङ सरेङ गर्नु पर्ला नि फेरि।
ल ल, म त साथी तनावमा छस् भनेर पो भनेको, बाँकी तेरो इच्छा, जेसुकै गर।
होइन हो मिना, के हो एक्लै एक्लै लुगा धुँदैछस् त?
लुगा धुन पनि के जन्ती लिएर आउनु पर्ने त अनि?
जन्ती लिएर आउनु पर्दैन हो, मलाई राखे भइहाल्यो नि। मैले पनि लुगा धुन सघाइदिन्थेँ क्यारे।
परेको छैन कसैले सघाउन, आफ्नो कपडा त आफै धोइहाल्छु नि।
नरिसानो हो मिना, यति राम्रो मान्छे रिसाएको सुहाउँदैन। कहिलेकाहीँ त मायाले बोले पनि त हुन्छ नि।
चुप लागै मुर्दार, जता गयो त्यति पछि पछि लागेर आउँदो रहेछ।
नरिसान मिना, त रिसाएको सुहाउँदैन क्या।
धेरै नजिस्के माने, अलि यही ढुङ्गाले टाउको साउको फुटालिदिन्छु अनि थाहा पाउँछस्।
ए दीक्षा नानी, कता हिँड्यौ हतार हतारमा?
खै होइन अङ्कल, रितुको घरसम्म हिँडेको।
ए हो र, आउन त एकछिन यता, चिया सिया खाएर जाउली।
अर्को पटक खाम्ला नि अङ्कल, म फेरि आउँछु।
जहिले त्यही भन्छस्, आइज न एकछिन बस।
होइन आन्टी, म फेरि आइहाल्छु नि, अहिले मलाई हतार छ, म जान्छु है।
ल ल आउने गर्ने फेरि।
ल ल।
होइन बुढा, के हतार रहेछ त्यस्तो, एकछिन पनि नबोली गई त।
खै त पनि यहीँ छस्, म पनि यहीँ छु, उसको आफ्नै काम होला नि।
के ज्वाइँ साहबले छोरीलाई केही भन्नुभएछ र?
होइन, कस्तो चाहिने नचाहिने कुरा गर्छिस्, हाम्रो त्यस्तो असल ज्वाइँलाई नराम्रो सोचेर हुन्छ?
तपाईँलाई त मैले केही बोल्नै हुँदैन नि।
खालि नचाहिने नचाहिने मात्र कुरा गर्छिस्। ए भगवान्, यसलाई त सम्झाएरै नसकिने भयो।
बुवा, बुवा,
हे
खाजा खान आउनु।
ल ल म आउँछु, त्यहाँ राख्दै गर।
ल ल छिटो गरेर आउनु, सेमाइसक्यो।
ए बुहारी, बुहारी सुन त,
हजुर।
अनि तिम्रो पढाइको कुरा के हुँदैछ? बसन्तले के भन्दैछ?
खै बुवा, किन जानु पर्यो र भन्दै हुनुहुन्थ्यो?
किन नजाने रे, पढ्न त पर्यो नि आजकलको जमानामा, पढाइभन्दा ठुलो के छ र अहिले?
आफू जस्तै हली बनाउन खोज्या होला नि त बुहारीलाई पनि।
सपना त मेरो पनि पढेर केही गर्छु भन्ने थियो, तर सोचे जस्तो कहाँ हुँदो रहेछ र।
ल ल बुहारी, तिमी चिन्ता नगर, त्यो बसन्तलाई म सम्झाउँछु अनि तिमीले आफ्नो सपना पुरा गर्नुपर्छ।
रितु, रितु यता आइज न।
आइज न यतै।
अहिले हतार छ, यता आइज न त।
ल भन त। होइन, के हो यो सब?
माने र मिना एकअर्कासित खोलामा खुब मस्किरहेका थिए नि, विचार गरे रितु, म त यही भन्न आएको।
ल ल जा, म अहिले कुरा गर्छु। ए सुन त, यो कुरा चाहिँ कसैलाई नभन है।
त ढुक्क बस, म कसैलाई भन्दिनँ।
त्यो को खास कुसो के भनी दीक्षाले?
केही होइन बुवा। नानी, आज फेरि तपाईँ त्यो मानेसँग भेटेर आउनुभयो?
होइन नि भाउजू, म खोलामा कपडा धुँदै थिएँ, त्यो माने आफै आएर जिस्काएको थियो।
खै मलाई त डर पो लागेको छ। तपाईँको दाईको बानी थाहा नै छ, त्यही माथि अस्ति त्यत्रो झगडा पर्यो, अझ राम्रोसँग बोल्नुहुन्न। आजको यो कुरा थाहा पाउने हो भने त झन् मार्नुहुन्छ।
त्यही त भनेको भाउजू, त्यो माने जहाँ गयो त्यही आउँछ, जति गरे पनि पछि छोड्दैन।
त्यही त नि, त्योसँग हिँड्दा अलि विचार गरेर हिँड्नु होला। तपाईँलाई थाहा छँदैछ माने कस्तो छ भनेर।
मेरो कुरा बुझ्ने भनेको नै हजुर हो। त्यो मानेले गर्दा दाइको र मेरो सम्बन्ध पनि बिग्रिएको छ।
मैले बुझेर मात्र पनि त भएन नि। गाउँमा बुवाको इज्जत कत्रो छ, त्यही माथि फल्नाको छोरी त्योसँग हिँड्ने भन्ने थाहा पाएपछि के होला, विचार गर्नु न आफै।
होइन, यो नन्द भाउजूको के को गन्थन मन्थन चल्दैछ हौ?
केही पनि होइन बाबा, पढाइको कुरा गरेको।
ए ल ल ठिक छ त्यसो भए।
अङ्कल, बसन्त त माथि चौतारोमा रक्सी खाएर लडेछ नि।
चुलो चौकोमा न्यानो उज्यालो, मायाले भरिएको यो घर आँगन। चुलो चौकोमा न्यानो उज्यालो, मायाले भरिएको यो घर